के तपाई बस्नु भएको घर भूकम्पीय हिसाबले सुरक्षित छ वा नयाँ घर बनाउँदै हुनुहुन्छ भने भूकम्पीय हिसाबले सुरक्षित बनाउने विचार गर्नुभएको छ? छैन भने यसमा ध्यान दिनुहोस्। 8 रेक्टरभन्दा बढीको भूकम्पको लागि आवश्यक ऊर्जा वा शक्ति भूगर्भमा सञ्चित भइसकेको तथ्य भूगर्भविदहरू बताउँछन्। भविष्यको कुनै पनि बेला 8 रेक्टर परिमाणभन्दा बढीको भूकम्प जान सक्ने प्रबल सम्भावना छ। भूकम्पको वैज्ञानिक भविष्यवाणी गर्न विज्ञान हालसम्म सफल भइसकेको छैन। त्यसैले आजैदेखि भूकम्पीय जोखिम न्यूनीकरण तथा पूर्व तयारीका लागि जुट्नु आवश्यक छ। सबै नयाँ घरहरू भूकम्प प्रतिरोधी बनाउने, गैर संरचनात्मक वस्तुहरू बलियो र सुरक्षितसँग राख्ने, कमजोर भवनहरूको भूकम्पीय सुदृढीकरण गर्दा पनि मानवीय र भौतिक क्षतिलाई कम गर्न सकिन्छ। तर सबै क्षेत्रमा भूकम्प प्रतिरोधी घर, भवन संरचना बनाउने ज्ञानको कमी छ। भूकम्पको बेला सबैभन्दा बढी क्षति त्यसैले गरिरहेको छ। यसबाहेक प्रत्येक वर्ष बढ्दै गएको सहरीकरणले पनि भूकम्पीय जोखिमको मात्रालाई बढाउँदै गएको छ। आचार संहिता विपरीत बनाएका भौतिक संरचनाहरू, साँगुरा र अव्यवस्थित सडकहरू, सहरी क्षेत्रमा पर्याप्त खुला ठाउँको अभाव लगायतका कारणले गर्दा पनि नेपालका अधिकांश सहरहरू भूकम्पीय जोखिममा छन्।
यहाँले इन्जिनियरले डिजाइन गरेको डिजाइन, डकर्मी, सिकर्मी, बजारमा पाउने मेटेरियल त्यो सबै मिल्नुपर्छ। त्यस कारणले अब यो 100% लागू भएको छ, यो 100% ठिक छ भन्ने अवस्था त छैन। तर फेरि पनि मैले भने नि त्यो पुरानोभन्दा धेरै राम्रो हुँदै गइरहेको छ। तर त्यसै अनुसार हामीले बजारमा दक्ष जनशक्ति पनि विकास गर्नुपऱ्यो, हामीले कन्स्ट्रक्सन मेटेरियलहरूको पनि टेस्ट गर्नुपऱ्यो, त्यो अनुसार छन् कि छैनन्, निर्माण गर्ने विधि प्रक्रिया त्यो अनुसार छ कि छैन, त्यसको अनुगमन बढाउनु पऱ्यो र अनुगमन गर्ने मान्छेहरूलाई पनि तिनीहरूको पनि क्षमता बढाउनु पऱ्यो। त्यस कारणले यसमा गर्नुपर्ने धेरै काम छ, तर धेरै सुधार भएको छ।
भूकम्पका समय कमजोर घर, विद्यालय वा कार्यालय भवन जस्ता भौतिक संरचनाको भग्नावशेषले किचिएर मृत्यु हुनेको संख्या 80% रहेको अध्ययनहरूले देखाएको छ। 2072 सालमा आएको भूकम्पमा पनि 98%को मृत्यु भवनले किचिएर भएको छ र बाँकी 2%को मृत्यु अन्य कारणले भएको छ। त्यसैले भूकम्पबाट जोगिन सुरक्षित भौतिक संरचना बनाउनु बाहेकको विकल्प छैन।
तपाईँले साधारण हिसाबले भवन बनाउँदा र त्यसैलाई भूकम्प प्रतिरोधी बनाउँदा न्यूनतम पनि 10% पैसा चाहिँ बढी लाग्छ, हैन। तर 10% खर्च गर्दाखेरि के हुन्छ त भने तपाईँको भवन जस्तै भूकम्प आउँदाखेरि पनि धाराशायी हुँदैन। अब त्यसकै तलतिर केन्द्रबिन्दु बनाएर भूकम्प आयो भने त केही पनि लाग्दैन।
भूकम्पीय जोखिम न्यूनीकरणका प्रमुख उपायहरू भनेको संरचनात्मक जोखिम न्यूनीकरण र भूकम्पीय पूर्व तयारी गर्ने हुन्। तर विपद आएपछि मात्र त्यसका लागि प्रतिकार्यमा नेपालले बढी ध्यान दिँदै आएको देखिन्छ। त्यसैले संघीय सरकारको मात्रै नभएर भवन निर्माण संहिता लागू गराउन स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण रहने भएकाले क्षमता अभिवृद्धिको पनि खाँचो देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।